होला भनेर मैले सोचेको थिएन कि ऊ एक्लै आएर होइन मलाई बोलाउँदा म बोल्थेँ क्या, तर त्यस्तो तरिकाले आएर होइन गर्दा मलाई अलिक पनि अलिकति नराम्रो लाग्यो कि। एक्कासी अब मान्छेलाई हुन्छ नि होइन, डिप्रेसन हुन्छ नि एकैछिनमा होइन, एकैछिनमा के कुरो थाहा भएको थियो भने म त्यही हिसाबले बोल्थेँ होला होइन। मुख कस्तो तरिकाले आएको थियो तपाईँहरूले देख्नु भएको थियो, आँखाभन्दा उपरान्त अरू केही देखेको थिएन।
अहिले चाहिँ तपाईँलाई कस्तो लागेको छ श्रीमती?
होइन श्रीमती होइन, अहिले त देख्यो भेट्यो राम्रो छ होइन, त्यतिखेर तपाईँहरूले देख्नु भएको थियो आँखाभन्दा केही पनि देखेको थिएन क्या। माग्छु होइन, अब गल्ती अब एउटाबाट हुँदैन, सबैबाट गल्ती हुन्छ। बुढीको पनि गल्ती होला, मेरो पनि गल्ती होला, आफ्नो पीडा आफैसँग छ होइन।
हो हो
अहिले यसले गर्दा होइन आफ्नो आफन्तहरूलाई पनि पीडा पुगेको छ है।
हो हो
सबैले हेर्नेले पनि हेरेछ, नहेर्नेले पनि हेरेछ, कोही दुश्मनले पनि हेरेको होला, कोही साथीहरूले पनि हेरेको होला होइन। सबै आफ्नो आफन्त हुन्छ भन्ने कोही पनि छैन होइन, कोही परायो हुन्छ, कोही आफ्नो हुन्छ।
हो
र तपाईँहरूलाई म एउटा रिक्वेस्ट गर्छु हजुरहरूलाई होइन, हिजोको भिडियो जस्तो भए पनि तपाईँहरूले जसरी भए पनि फ्यालिदिनु होला होइन।
जानु न,
हामी यहाँको कृपयामा हामी अहिलेसम्मलाई हामी मिलिसकेछौँ, हामी मिल्छौँ, अगाडि पनि हाम्रो राम्रो हुन्छ, हामीले सोचेको छौँ होइन, राम्रो होला।
अलिकति जानु न, अलिकति जानु पऱ्यो, देखिएन कि राम्रो। हो
र अहिले हामी आफ्नो ठाउँमा गएर हामी के गर्नुपर्ने, आफ्नो गाउँघरमा गएर हामीले बाँकी कुरा वहाँ गएर भेटाउँछौँ।
दिदी अलिकति बाहिर जानु, भनेपछि बाँकी चाहिँ अब गाउँघरमा गएपछि अझै राम्रो हुन्छ।
धन्यवाद। गाउँ गएर हजुर हजुर,
हाम्रो कुरा अब यहाँकोबाट त अब मिलिसक्यो भन्नुपर्छ। अब दाङमा गएर हाम्रो जति छ त्यो भरि हामीहरूले आफै मिलाउनेछौँ भन्न चाहन्छु।
अनि दिदी अर्को तपाईँले दोस्रो श्रीमतीको नि कुरा गर्दै हुनुहुन्थ्यो, त्यो चाहिँ के भयो?
दोस्रो श्रीमतीको उहाँले अहिलेसम्म खारदारी छैन, पहिला कुवेतमा थियो, मैले छोडेको भनेर भन्नुभएको छ है। अब उहाँले भन्नुपर्छ भन्नु के भन्नु।
भनेपछि तपाईँले चाहिँ अब त्यो कुरालाई हिजो पनि भन्नुभएको थियो नि त, मेरो श्रीमान मलाई चाहियो हो, अब अरू कुरा मलाई मतलब छैन, यदि उहाँ म भाटामा फर्केर आउनुहुन्छ भने म माफी गर्न तयार छु भन्नुभएको छ।
हजुर हजुर
तपाईँले माफी गर्नुभयो भने यति भन्नुहोस् ल, खुसी हुनुहुन्छ?
हजुर गरेकै भन्नुपर्छ। हजुर ठिक।
दाइ के छ ल, दाइको भन्नुहोस्,
मेरो ठिक छ, केही छैन
दाइ के छ अब? हिजो अलिकति त्यो मुठभेडमा अलिकति केही भनाभन हानाहान पनि भयो।
होइन। मलाई यस्तो होला भनेर मैले सोचेको थिएन कि ऊ एक्लै आएर होइन मलाई बोलाउँदा म बोल्थेँ क्या, तर त्यस्तो तरिकाले आएर होइन गर्दा मलाई अलिक पनि अलिकति नराम्रो लाग्यो कि। एक्कासी अब मान्छेलाई हुन्छ नि होइन, डिप्रेसन हुन्छ नि एकैछिनमा होइन, एकैछिनमा के कुरो थाहा भएको थियो भने म त्यही हिसाबले बोल्थेँ होला होइन। तपाईँहरू आउनु भएको रहेछ, अब मलाई थाहै भएन होइन, म दाइसँग कुरा गरिरहेको थिएँ, बोलिरहेको थिएँ, त्यही हो। जो भयो भयो, अब सिद्धियो यतिकैमा होइन। गल्ती अब कसै कोही रिसाउने कुरा नि भएन, म पनि रिसाउने कुरा भएन, अरू रिसाउने कुरा भएन,
भनेपछि परिवार फेरि हाँसी खुसी देख्न पाइन्छ।
हाँसेको देख्न।
तपाईँले हिजो श्रीमतीलाई स्वीकार्दिनँ भन्नुको कारण चाहिँ के थियो खास गरी?
अनि तपाईँहरू झ्याममा मान्छे आएर झ्याममा कुटेपछि तपाईँ के भन्नुहुन्छ?
होइन, सुरुवातमै भन्नुभएको थियो नि त, नकुट्दै
तपाईँ भन्नुहोस् न, तपाईँलाई म अहिले झ्याममै हिर्काउँ, तपाईँ के भन्नुहुन्छ?
होइन, हात नहाल्दै तपाईँले भन्नुभएको थियो त्यो त।
मैले हातमा हाल्दै भनेको थिएँ,
तपाईँले चिन्नुहुन्छ भने म चिन्दिनँ भन्नुभयो नि मास्क लाएर आउँदाखेरि।
अनि त्यो आवेश थियो।
त्यो मुख कस्तो तरिकाले आएको थियो तपाईँहरूले देख्नु भएको थियो, आँखाभन्दा उपरान्त अरू केही देखेको थिएन
अहिले चाहिँ तपाईँलाई कस्तो लागेको छ श्रीमती?
होइन। श्रीमती होइन, अहिले त देखियो भेट्यो राम्रो छ होइन, त्यतिखेर तपाईँहरूले देख्नु भएको थियो आँखाभन्दा केही पनि देखेको थिएन क्या।
तर उहाँ राम्रै हुनुहुन्छ दाइ,
राम्रै छ, अब राम्रै भएर त ल्याएको हो, बिहे गरेको हो होइन।
ल एकदम बुढाबुढीलाई मिलाइयो, हाम्रो यत्रो प्रयास हो यो मिलाउनुलाई।
तपाईँलाई चाहिँ कस्तो लाग्यो अहिले चाहिँ?
अनि
तै तपाईँ 4-4 वर्ष हराउनुको कारण चाहिँ के थियो?
बानी नराम्रो मान्छे राम्रो।
बानी नराम्रो, अहिले मान्छे राम्रो हो।
4 वर्ष होइन, 3 वर्ष हो म हराएको, 4 वर्ष होइन 3 वर्ष।
कारण के थियो दाइ? के बाध्यता थियो?
कारण बाध्यता थियो, अब त्यही आफ्नो आफ्नो बेत मैले भनिसकेँ नि त, आफ्नो पीडा आफ्नै मनमा हुन्छ होइन। अब कसैले कतैबाट टोर्चर पनि हुन्छ, केही हुन्छ होइन, त्यस्तै हो। हराउनुको बाध्य भनेको नभनौँ, आफ्नो पर्सनल कुरा हो।
25 लाख ऋण बारे चाहिँ उहाँ दिदीले भन्नुभएको थियो, केही थियो त्यसमा हो?
हो, सही हो,
अब त कुरा मिलिहाल्यो दुइटाको हाँस्न
हो भएकै हो। 25 लाख भएकै हो।
तर दाइले त 1 लाख मात्र भन्नुभएको
तिर्छु भनेर कुवेतमा जानुभएको, अनि किन हराउनु भएको त?
थियो। तर दाइले त 1 लाख मात्र भन्नुभएको थियो नि त दिदी ऋण।
तिर्न होइन, 25 लाखै हो।
4 वर्षपछि फेरि तपाईँ दुइटाको फेरि बिहे हुँदैछ नि त दिदी, यही हुनको लागि हराउनु भएको रहेछ दाइ।
होइन।
अब झगडा गराउने मैले झगडा त गराएको छैन, तर मिलाउने पक्षतिर लाग्यो। यिनीहरूलाई मिलाइदिनु पनि मैले गरेँ, म पनि हिजो नराम्रो त भएँ आखिरी, तर मिलाइदियो, बुढाबुढीलाई राम्रो भयो, म त्यति चाहिँ खुसी। मैले नि आज यही देख्न पाएँ।
पुण्य सर तपाईँले नि ल्याप्चे ठोक्नुभयो।
पत्रकार बन्धुहरू नमस्कार, अभिवादन। उहाँ हिरा बहिनीले बिहान मलाई फोन गर्नुभयो। फोन गरिसकेपछि एकजना पत्रकार बन्धुको बाइकमा म यहाँ आएँ। खासमा म पारिवारिक मामिलामा त्यति धेरै दखलन्दाजी दिने मान्छे होइन। मिलाउनु पर्छ, जुटाउनु पर्छ। ज्यापाल सार्थ जसले नोबल पुरस्कार स्वीकार गर्नुभयो, अस्तित्ववादी दार्शनिक, उहाँले भन्नुहुन्छ हरेक मान्छेको अस्तित्वलाई पहिला सम्बोधन गर्नुपर्छ भने जस्तै उहाँहरूको अस्तित्वको कुरा रहेछ। त्यहाँ गएँ मैले, आधा घन्टा उहाँहरूको बिचमा पापड बेलेँ, धेरै सम्झाइयो। त्यहाँ सही साहबले भन्नुभयो पुण्य गौतमजी तपाईँले यो म्यासेज दिनु होला कि हामीले पनि धेरै मेहनत गऱ्यौँ र यहाँ मैले समग्रमा बुझ्दाखेरि चाहिँ हिरा ओली बहिनी र उहाँ भाइको बिचमा केही मिसअन्डरस्ट्यान्डिङ हुने कुराहरू रहेछ, पारिवारिक कुरा जस्तो ऋणको कुरा रहेछ, त्यहाँ अरू कुराहरू रहेछ र त्यहाँ समझदारी भएर अन्तत फड्के किनाराको साक्षी भएर परेको सौला बुझौँला भनेर उहाँहरूले भनेपछि ठिक छ, मिल्नुपर्छ, फुटेर होइन जुटेर पारिवारिक मामिला सल्ट्याउनुपर्छ भनेर उहाँले पनि मलाई धेरै कर गर्नुभयो, दिदीले उहाँले पनि भन्नुभयो। त्यसपछि मैले पनि हस्ताक्षर गरेको छु र तपाईँहरू मिल्नुहुन्छ मलाई आशा छ। अब तपाईँहरू श्रीमान श्रीमती एकै रहतका दुई पाङ्रा आदि आकाश ढाक्ने खुरुक्क नै जाने, आफ्नो एउटा कोठामा सँगै बस्ने, बालबच्चाहरूलाई डिप्रेसनमा नपार्ने, सुन्दर भविष्य होस्, आफ्नो कर्म गर्ने, कसैले तपाईँहरूको टपरीमा सिधा हालिदिँदैन। हामी, म पुण्य गौतम, हामीले तपाईँलाई मद्दत गर्छौँ।
हामी आफै हो, आफ्नो छोराछोरीलाई आफ्नो परिवारलाई टपरीमा
मिडियाकर्मी साथीहरूको भूमिका बहुत राम्रो छ।
अब आज चाहिँ दाई दिदीकोमा जाने कि दिदी दाईकोमा जाने त के छ तपाईँहरूको योजना चाहिँ?
सिधा अब कता जाने खै त।
कता जाने?
अब मैले त हिजै
दुईतिर तपाईँहरू कोठा छ, आज कहाँ बस्नुहुन्छ एकचोटि भनिदिनुहोस् न त हामीलाई।
उहाँ उहाँको कोठामा जानुहुन्छ, म मेरो
लगाउन
बास भनेपछि त्यस्तो
कोठामा जाने,
समस्या मैले
भएन नि त दिदी, यो कुरो त
आफ्नो आफ्नो कोठामा जाने हो।
मिलेको त केही अर्थै रहेन त दिदी, यो भए त त्यसरी त भएन नि त।
यहाँ त मिलिगयौँ त।
दाई कता लानुहुन्छ आज, कता जानुहुन्छ, के छ?
मेरो कोठामा जान्छ।
यो श्रीमान श्रीमतीको मामिला आन्तरिक भनेर छोडिदिने कि।
होइन होइन
त्यो भने पर्सनल कुरा भयो, छोडिदिनुहोस् है।
अब मिल्नु भयो होइन, सक्यो।
मिलिसिक्यो।
ल केही कुरा अब बोल्ने कोहीलाई चाहना छ बोलौँ।
र यसपछि म तपाईँहरू दुईजनाको बिचमा यहाँ आउनु त, श्रीमान श्रीमतीको बिचमा म आध्यात्मिक धर्मभीरु होइन, तपाईँहरूले अहिले एउटा बाचा गर्नुभएको छ, हामी कसम खान्छौँ भनेर, कहिल्यै छुट्टिँदैनौँ भनेर।
यहाँ आउनु यता।
यो कसम तपाईँहरूले मिडिया सामु खानुहोस्, मन्दिरमा गएर खानुहुन्छ कि कहाँ खानुहुन्छ त्यो बेग्लै कुरा हो।
होइन, कसम त अहिले हामी खाँदैनौँ।
म कहिल्यै धोका दिन्न भनेर
अझै डाउट छ
होइन दाइ, कसम त
तपाईँले भन्नु पर्यो।
भन्नु पर्यो
नखाने।
ल,
दुईजना।
नै नै, कसम नखाने।
कसम नखाएपछि त बर्बाद भइगयो नि।
भयो, कसम त पहिला नै खाएको नि बिहे गर्ने बेलै,
पुण्य गौतम डुब्ने चाहिँ सम्भावना बढी रह्यो यसमा, सिग्नेचर
मेरो
मोगिन पनि
गर्नुभएको छ।
सिग्नेचरले यहाँ मलाई धोका नदियोस्
त्यतिखेरै खाएको होइन।
ल यो म पनि बोल्छु है, ल
पुण्य गौतमले।
यो मगदेखि लिएर कसम
पुष्प मलाई पनि हिजो नराम्रो कमेन्ट
होइन
उतिखेरै खाएको,
आएको कारणले गर्दा
दिदी, गरेपछि कुरा क्लियर गरिदिनुहोस्। दाईलाई पनि तपाईँप्रति कुनै नहोस्, तपाईँप्रति पनि दाईलाई नहोस्, दुइटैले क्लियर होस्।
डाउट नहोस्। यस,
केही पनि हुँदैन।
ए म पनि बोल्छु क्या। अब
ल बोल्नु।
दिदीले भन्नुहुन्छ कसम खानु त।
के हो भनेपछि अब बहिनी धेरै रुयो, मसँग रुन लगाएको कारण धेरै भयो। मेरो श्रीमान यस्तो गर्ने मान्छे होइन, यो किन गर्यो? अनि बहिनीले भन्दाखेरि मलाई तेरो श्रीमान अब सोझो हो, फसेको होइन, ऊ आफैले कसैले उसलाई फसाएको छ। मैले भने उसलाई, मैले बारम्बार पनि भनेको। अब 4-4 वर्षसम्म उहाँले कन्ट्याक्ट नहुनु पनि अब हामीलाई मेरो बहिनी हो नि त, उसलाई पर्नु र मलाई पर्ने व्यथा त कुनै ठुलो कुरा होइन नि त। त्यो आवेगमा आयो। अब उहाँले पनि के के बोल्नुभयो, मैले पनि एक दुई झापड लाएँ। कुनै दिनमा ज्वाइँलाई अब पुज्नुपर्छ भने कुनै दिनमा झापड लाउने दिन पनि आउँदो रहेछ। यो माध्यम उहाँ आफैले बनाउनु भयो, हामीले हो दे लाएको बहिनी।
मारे पाप पाले पुण्य भनेर जिम्मा लगाउनु भयो ज्वाइँलाई।
अब पाप त मैलाई नै हो हुन त। अब मैले दुई चार झापड उहाँलाई लाएँ, उहाँको मुखले गर्दा।
त्यसबारे भनिदिनुहोस्, तपाईँहरूले के बिर्सिनुभयो त्यो घटना? माफ भयो त्यसमा?
अनि किनभने 4-4 वर्ष उहाँ कन्ट्याक्ट आएको भएपछि हामीले यो गर्ने मिडियामा जानुपर्ने, ज्वाइँलाई मिडियामा ल्याउनु पर्ने, पुलिस घुमाउनु पर्ने हामीलाई बाध्यता पनि होइन, रहर पनि होइन। यो आफ्नो हाम्रो घरभित्रको मामिला, हामी घरैभित्रको परिवार, हामीले यो हिजोको मलाई कमेन्ट र दुनियाँले गरेको कमेन्ट त मलाई साह्रै दुःख लाग्यो। उहाँको पनि आमा दिदीबहिनीहरू हुनुहुन्छ होला र किन उ गर्यो भनिया छ। त्यो कमेन्ट गर्ने दाजुभाइ दिदीबहिनीले बुझ्नुपर्छ कुरा। हामीलाई पर्नु पीडा र उहाँलाई पर्नु पीडा एउटै हो त्यो भन्ने सोच्नु पर्यो उहाँहरूले पनि। र यो कमेन्ट गर्नुभन्दा उहाँहरूले के कमेन्ट नगर्नु होला कि राम्रै कमेन्ट गर्नु होला कि यो कमेन्ट हामीलाई हाम्रो दिदीबहिनीलाई पनि भोलि पर्ला भन्ने उहाँहरूले सोच्नुपर्छ। म के भन्न चाहन्छु भने अब नेपाली दाजुभाइ दिदीबहिनीलाई विदेशमा गएको दाजुभाइले पनि मेरो घरमा परिवार छ भन्ने सोच्नु पर्यो। अब दिदीबहिनीले पनि मेरो घरमा म दुःखले के दुःखले म विदेशमा आएको छु र घर परिवार सम्झिनु पर्यो। आखिर हामी सुखमा आफ्नो के छ गर्दै हिँड्ने, दुःखमा हामी आफ्नो घरै खोज्ने त्यो हुनु भएन। र सबैले यो कुरा बुझुन्, कमेन्ट गरेर राम्रो गरून्, नत्र भने चाहिँ नराम्रो कमेन्ट गर्दै नगरून्, त्योभन्दा नगर्दा राम्रो होला मलाई जहाँसम्म लाग्छ त्यहाँ लाग्छ।
अब यो जोडी मुना मदन जस्तो होस्, लैला मजनु जस्तो होस्,
हाम्रो यो प्रयास आज कति दिनको 5-6 दिनको प्रयासले हाम्रो बहिनी ज्वाइँलाई मिलाइदिएको छ।
फलोस् फलोस्।
यो प्रयास पनि मेरै हो र पुण्यदायी पनि हुनुहुन्छ हाम्रो पत्रकार, हाम्रा भाइ बन्धुहरू हुनुहुन्छ, उहाँहरूको प्रयासले हाम्रो यो सफलता भयो। यस सफलताको शुभकामना मेरो बहिनी ज्वाइँलाई म दिन पनि चाहन्छु। र यो दुनियाँभर नौटङ्की नाटकको कमेन्ट कसैले नगरून् र यो उहाँहरूलाई पनि पर्ने पीडा हो, हामीलाई मात्रै होइन, हामी मात्रै होइन नेपाली, उहाँहरू पनि नेपाली हुनुहुन्छ, उहाँहरूलाई पनि पर्ला। यो पीडा कसैलाई नपरोस्, हामीलाई जस्तो हाम्रो अब ज्वाइँ जस्तो 4 वर्ष हराउने माध्यम कसैलाई नहोस्। जस्तो जुन अवस्थामा पीडा विदेशमा जस्तो पीडामा हुनुहुन्छ त्यो खबर आओस्, म कुनै केही कारणले बस म फसेँ, म पीडामा छु भन्ने कुनै खबर आओस्। खबर आएको भए हाम्रै यो ज्वाइँलाई यसरी
बुढी मरी भन्ने होइन, काल पल्कियो भन्ने समस्या हो। त्यसैले पत्रकार बन्धुहरू, अहिले यो जसरी तपाईँहरूको रचनात्मक प्रयत्नको कारण यो झगडा एक हिसाबले तपाईँहरूको पनि, प्रहरी चौकीको पनि, मेरो, म पुण्य गौतम, उहाँ दिदी सबैको प्रयत्नले यो टुङ्ग्यो। तर बच्चाको विषयमा तपाईँ यहाँ आएर दुई शब्द कमिटमेन्ट व्यक्त गरिदिनुहोस् बच्चाको भविष्य, उज्जवल भविष्यको
आउनु बाबु, आउनु बाबु, यहाँ यहाँ त्यो
म बोल्दिनँ भने मैले धेरै
लागि।
नरहनु।
बोल्दिनँ।
हजुर, उहाँले मौनम स्वीकृति लक्षणम मनमा नै सहमति जनाउनु भयो।
अनि ठिकै छ, अब उहाँले बोल्नुभयो, गर्नुभयो।